र हिरोनी हुनुहुन्छ, मोडल हुनुहुन्छ रुक्साना छेत्री। उहाँहरूले यति राम्रो काम गर्नुभएको छ म्युजिक भिडियोमा, साथै र यो खिच्ने र बनाउने काम गर्नुभएको छ सिल्भर लाइनिङ प्रोडक्सन हाउसका सङ्गम तामाङ, जो उहाँकै है, उहाँ पनि आज भ्यालेन्टाइन मनाउन आएको अरे घरमा नानी छोडेर है, यस्तो पनि हुँदो रहेछ। जे होस्, हामी कार्यक्रम अब सुचारू रूपले सुरु गर्न लागिरहेको छौँ। कुनै पनि कार्यक्रम हुन्छ, हामीले गेस्टलाई सत्कार गर्नेछौँ। हामीसँग हाम्रै परिवार, हामीलाई माया गर्ने हाम्रै परिवार, हाम्रै आफन्त, हाम्रै छिमेकीहरू आउनुभएको छ। उहाँहरूको माया, उहाँहरूले गर्नुभएको पाउ कष्ट र उहाँहरूले दिनुभएको समयलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हामी आजको अतिथिको रूपमा मञ्चमा खदा अनि मालाको निम्ति बोलाइरहेका छौँ। उहाँहरू कृपया मञ्चमा आइदिने हामी अनुरोध गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ मिस्टर जनक लामा, जो आकाश लामाका पिता पनि हुनुहुन्छ। उहाँले धेरै धेरै मेहनत गर्नुभएको छ आफ्नो छोराप्रति। सर माथि चढ्नुपर्छ, अब तपाईँ माथि चढ्ने बेला आएको हो। त्यति माथि नै होइन, यहीँसम्म हो है, फेरि अर्को बुझ्छ मान्छेले। र हामी उहाँलाई सर्वप्रथम खदा लगाएर स्वागत गर्नेछौँ हाम्रो कार्यक्रममा। यसरी हामीसँग हुनुहुन्छ मिस्टर एचबी सुब्बाजी, उहाँलाई पनि हामी मञ्चमा निम्ताइरहेका छौँ। एचबी सुब्बा, एचबी सुब्बा कोही हुनुहुन्छ भने राम्रो खिच्ने मान्छेको बुढी है, भिडियो खिच्ने मान्छेको बुढी हुनुहुन्छ, उहाँलाई हामी सत्कार गर्नेछौँ। हामी मञ्चमा फेरि पनि बोलाइरहेको छौँ मिस्टर एचबी सुब्बाजीलाई। उहाँलाई हामी खदामाला लगाएर स्वागत गर्नेछौँ। अलिकति सानो भएकोले गर्दा हामी एडजस्ट गर्नुपर्छ। म यता निम्ताइरहेको छौँ, मिस लगाइदिनु होला है। र हामीसँग हुनुहुन्छ मिसेस सङ्गीता सुब्बाजी, सङ्गीता सुब्बाजी, तर केही छैन, धेरै धेरै धन्यवाद, धन्यवाद उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ आइदिनु, हामी स्वागत गर्न गइरहेका छौँ। एकैचोटि बोलाएको हो। ए, क्रेनै चाहिने छ भाइ, अर्को पालि चाहिँ क्रेनको बन्दोबस्त गर्नु होला है।
क्रेन होइन, डोजर।
अतिथि, हामी अतिथिलाई माया गर्छौँ, सम्मान गर्छौँ र अतिथिले यति टाढोबाट दुःख कष्ट हुन्छ पनि लिँदै गरौँ होला, किनभने हामीले आजकल सोसियल मिडिया चलाउँछौँ है, फोटोहरू हाल्नुपर्ने हुन्छ, राम्रो राम्रो निकालिदिनु होला। हजुर, हस् त। अब हेर्ने पनि छौँ र अहिले भने हामी भाइलाई खदा लगाएर सम्मान दिएर, मिस्टर जनक लामाको बाहुलीबाट खदा लगाएर हौसला स्वरूप हामी उहाँलाई खदा लगाइदिनेछौँ। साथै टोकन अफ लभ यो पनि हामी उहाँलाई दिनेछौँ। र उहाँसँग हामी उहाँको जोडीलाई रुक्सानालाई नै बोलाउँ भन्दै थिएँ, तर उहाँहरूको टोटोमा आएको हो कि अटोमा आएको आउनु हुँदैछ भनेको अढाई घन्टा भइसक्यो, अझै आउनु हुँदैछ अरे। र उहाँलाई पर्खिँदा पर्खिँदा पनि हामीले कार्यक्रम सुरु गर्न पर्ने हुन्छ र उहाँलाई हामी टोकन अफ लभ हौसला स्वरूप दिन गइरहेका छौँ। भाइले अझै पनि राम्रो राम्रो गीतहरू निकालोस् र अझै प्रगति गरोस्। टाइम्सबाट हेरिरहेको छौँ भने लोहगढ टाइम्स सँगसँगै 6वटा च्यानलमा हामी लाइभ गइरहेका छौँ, जसमा हामी कालिम्पोङ एक्सप्रेस, दुधे टाइम्स र अरू अरू पनि धेरै छ। र हामी लोहगढ टाइम्सका मिस्टर विकास प्रधानलाई पनि खदा लगाएर हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिनेछौँ। खदा थालसँग सम्पूर्ण थालै लिएर आउनुहोस्। खदा लगाएर हामी उहाँलाई धन्यवाद दिनेछौँ। आउनुहोस् विकास सर, तपाईँ माथि आउनुहोस्। उहाँ हुनुहुन्छ विकास प्रधानजी, जसले लोहागढ टाइम्स चलाउनुहुन्छ र लोहागढ टाइम्सको झन्डै 189 lakhs viewers छ र उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। धेरै धेरै धन्यवाद। तपाईँ पनि माथि चढ्नुहोस् होला। र अब भने हामी फेरि पनि मोमेन्टो दिन गइरहेको छौँ। हुन्छ सपोर्टिङ रोल जसले यस म्युजिक भिडियोमा खेल्नु भएको छ, गर्नुभएको छ, म पालै पालो उहाँहरूलाई मञ्चमा निम्ताइरहेको छु। मिस्टर जनक लामा उहाँ स्वयं पनि हुनुहुन्छ, उहाँले पनि खेल्नु भएको छ। उहाँलाई हामी टोकन अफ लभ दिनेछौँ, किनभने खदा अघि नै हामीले लगाएर सम्मान गरिसकेका छौँ। आएको सपोर्टिङ रोलमा उहाँ पनि हुनुहुन्छ। अहिले हामी हेर्नेछौँ के चाहिँ गर्नु भएको छ। हिरोलाई त कुट्नु भएको छैन होला नि, होइन? कुट्नु भएको छैन अरे।
बचपनको मतलब चाइल्डहुडको।
ए, उसको चाइल्डहुड भने कि खत्रै गरेको छ र उहाँलाई नि हामी खदा लगाएर साथै मोमेन्टो दिएर हौसला गर्छ। तिम्रो फर्स्ट टाइम हो?
हजुर।
ल अहिले म हेर्छु।
यदि तिमीले राम्रो गरेको छैनौ, ऊ यहाँ सिल्भर लाइनिङ भन्ने प्रोडक्सन हाउस छ, उहाँले तपाईँलाई फेरि पनि अर्को फिल्ममा लिनेछ। अहिले हामी चेक गर्नेछौँ। ल अहिलेलाई भने धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्छ तेरी यादों मेलाई चिसोमा खिच्नुभयो, साथै मजाले एडिटिङ गरेर यहाँ अहिले म्युजिक भिडियोसम्म प्रस्तुत गर्नुभएछ। म मञ्चमा निम्ताइरहेको छु मिस्टर सङ्गम तामाङलाई। सङ्गम तामाङ एडिटर कम डिओपी, जसले यस तेरी यादों मे खिच्नुभएछ। डिओपी कम एडिटर, जसले यति धेरै राम्रो खिच्नु भएको छ। Photo please. Makeup artist आइपुगेको छैन है। ल हामी
तेरी यादों में जी रहा हूँ, हर पल सिर्फ यादों की मोहब्बत अधूरी कह गई, तू मिली थी मुझे एक पल के लिए, पर सारी जिंदगी। तेरी यादों में जी रहा हूँ, हर पल सिर्फ तुझे ही पुकार रहा हूँ। तेरी बातें दिल को रुलाती है, मेरी तन्हाई सिर्फ तुझे ही बुलाती है। अधूरी कहानी रह गई, यादों की मोहब्बत अधूरी कह गई, तू मिली थी मुझे एक पल के सारी जिंदगी।
यो Thank you, thank you very much. एकदमै धेरै धेरै धन्यवाद। यो थियो तेरी यादों मे, भर्खरै मात्र रिलिज भयो। अब केही क्षणबाद हामी युट्युबमा पनि रिलिज गर्नेछौँ। आकाश लामा 088 युट्युब च्यानलमा सब्सक्राइब गरेर यस्तो मिठो गीत, यस्तो राम्रो एक्टिङ र यो सम्पूर्ण तपाईँहरूले हेरेर माया गरिदिनुहोस् होला। साँच्चै नै गीत दामी बनेको छ कि छैन? तेरी यादों मे मलाई त कस्तो मन पऱ्यो। यहाँ कोही हाम्रो को डिओपी कोही गयो? डिओपी एडिटर उयो खिच्ने मान्छे।
अब के भन्ने हो है, अलिक तपाईँको मलाई त म स्पिचलेस भयो क्या। र सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे है। हाम्रो दाजुलाई पनि भन्थेँ, तर दाजु सिङ्गल हुँदो रहेछ है। त्यही भएर नै तपाईँलाई अलिकति रोमान्सको कमी भएको जस्तो लाग्यो तपाईँको एक्टिङमा, त्यही भएर नै तपाईँलाई मैले लिन सकिनँ। र आउने वर्ष चाहिँ सायद तपाईँलाई हामी लिनेछौँ। र
आउने वर्ष लिनु र गुन्डाको रूपमा लिनु, उसको कतल गर्छु म त्यो म्युजिक भिडियोमा। ल ओके, thank you. एकदमै उहाँ हुनुहुन्छ डिओपी र एडिटर, जसले यति मिठो दामी खिच्नुभयो, बनाउनु भयो। अब पार्ट 2 पनि आउँछ। यस्तो राम्रो गीत बनिएपछि हामीले हेरेपछि अब हामीले के खाने? केक खाने। त हामी केकको कार्यक्रममा लाग्नेछौँ। यो टेबलमा म तान्छु, तर पछाडि पर्नुमा तान्नु भेटिनँ। ल यो गीत प्ले चाहिँ गरौँ न, गीत प्ले गर्दा हुन्छ नि होइन? म थिच्दिउँ।
तेरे बिना हर
Happy Valentine Day!
कोई तो होता जो मुझे समझ मुझे छुड़ा पता
ल हामी के ल काटौँ न, यो भइसकेको छ।
तक।
यो गीत साउन्ड सिस्टम चलाउने हाम्रा सरलाई र हाम्रा सम्पूर्ण दर्शकहरू जसले यस तेरी यादों मे आकाश 08 एसलाई सब्सक्राइब गरेर हेरिदिनुहुन्छ, सबलाई thank you. र सम्पूर्णलाई